नमस्कार दाई, के छ हाल खबर?
नमस्कार। ठिकै छ।
म को चिन्नुभयो?
ईशा।
पछिल्लो समयको भाइरल राजन श्रेष्ठले यसरी कुराकानी गर्ने क्रममा आफू मायामा फसेका भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यानि मानव सेवा आश्रममा बसेका एउटा कर्मचारीसँग उनको माया लागेको र प्रीति लागेको भन्ने कुरा पनि उनले पछिल्लो समयमा भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाको अन्तर्वार्तामा कुरो गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनीसँगै यसरी बोलीचाली गरिरहेको बेलामा पनि उनलाई चाहिँ एकदमै खुसी लागेका र भित्रभित्रबाट पनि माया उब्जाएका कुरा पनि राजन श्रेष्ठले भन्नुभएको छ। उनले दाई भनेर सम्बोधन गरिरहेको थियो र एउटा नानी छ र त्यो नानी एकदमै मनपर्छ भन्ने किसिमले चाहिँ भाइरल राजन श्रेष्ठले भन्नुभएको छ। उनीसँग विभिन्न कुराहरू कहानी गर्ने क्रममा विभिन्न चाहिँ हरेक जीवनका पाटोहरूमा बारेमा पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। कसरी अगाडि बढ्नुहुन्छ, कसरी खानुहुन्छ भन्ने कुरा पनि गर्नुभएको छ भने आफ्नो परिवारसँग सम्बन्ध विच्छेद अथवा आफ्नो परिवारसँग चाहिँ परिवारको माया बिना आफ्नो चाहिँ जिन्दगी शरीर कसरी चाहिँ यस्तो चल्दो रहेछ भन्ने कुरा पनि उनीसँग कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। मानव सेवा आश्रमबाट यस किसिमका कुराकानी गर्ने क्रममा हरेक प्रकारका कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यानि कि जीवनीका बारेमा, परिवारका बारेमा पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठले भन्नुभएको छ, यी एकजना नानी छन् जुन नानीले मलाई आफ्नो घरका बारेमा र फ्यामिलीका बारेमा सधैँ सोधिरहेको छन्। उनीसँग एकदमै मलाई चाहिँ चिना परिचय पनि रहेको छन् र उनीसँग चाहिँ माया बसेको छ भन्ने कुरा पनि भाइरल राजन श्रेष्ठले भन्नुभएको छ। उनका आमा बुवाले गर्नुभएको व्यवहार र आमा बुवा कहाँ हुनुहुन्छ भन्ने किसिमका पनि कुरो गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भाइरल राजन श्रेष्ठ। पछिल्लो समयमा भाइरल राजन श्रेष्ठ अत्याधिक मोटाइ भएको छ, मोटो चाहिँ देखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ भने उनले विभिन्न कुराकानीहरू गरिरहेको छन् घरका बारेमा र आफ्नो परिवारका बारेमा, जीवनीका बारेमा चाहिँ यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठले यी हरेक कुराहरू कानीमा कुराकानी गर्ने क्रममा अत्यन्तै खुसीको कुराकानी पनि साटासाट गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यस किसिमको तपाईँहरूले दृश्य पनि देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठले आफ्ना र परिवारका बारेमा र उनीसँग एकदमै चाहिँ नजिक भएर कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको भाइरल राजन श्रेष्ठले यी कामहरू र यी कुराहरूबाट पनि आफू स्पष्ट भएका कुराहरू आफूले जानकारी गराएको छन्। भाइरल राजन श्रेष्ठसँगै उनीसँग कुराकानी गर्ने अरू व्यक्ति पनि रहेको छन् र उनीसँग कुराकानी गर्ने क्रममा हरेक जीवनका पाटोका बारेमा विषयमा पनि उत्खनन गरेर कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनले भन्नुभएको छ, एकजना नानी छन् र जुन नानीले मेरो जीवनीका बारेमा कुराकानी गरिरहेको छन् उनलाई उसैलाई नै मन पर्छु भन्ने किसिमको चाहिँ तर्क गरिरहेको छ भने अहिले भित्रभित्र चाहिँ कुराकानीहरू सल्टाउन लागेको छ र कुराकानीहरू चाहिँ अगाडि बढेको छ। पछिल्लो समयको भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानी गर्ने क्रममा हरेक कुराकानीका पाटोहरूमा अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ राजन श्रेष्ठले भन्नुभएको छ। राजन श्रेष्ठका परिवार भने अहिले बुवा भने अर्कै विवाह गरिएर अगाडि नै अलग्गै भइसकेको छ भने आमा हुनुहुन्छ, आमा चाहिँ धरानको भानुचोकमा बस्दै आउनुभएको छ। उनले दुईचोटि भेटेको छन्। दुईचोटि भेट्दाखेरि नि आमा र बहिनीको आँसु रोक्न सकेन। उनी अत्याधिक चाहिँ माया गर्नुहुँदो रहेछ, तर जीवनमा परिस्थितिको कारणले गर्दा आफ्नो छोरालाई यसरी चाहिँ छोडेर जानुपर्ने अवस्था पनि रहँदो रहेछ। हेर्न सक्नुहुन्छ भाइरल राजन श्रेष्ठले आफ्ना गतिविधि र आफ्ना जीवनीका बारेमा विभिन्न कुराकानीहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र यी नानी रहेको छ। यी नानीहरूले चाहिँ जुन राजन श्रेष्ठलाई हाँसेर बोल्दै हुनुहुन्छ र बोलिरहेको अवस्था देख्न सक्नुहुन्छ। हामीले भाइरल राजन श्रेष्ठलाई मोबाइल किनिदियौँ र मोबाइल किन्नेको सट्टो उनलाई चाहिँ विभिन्न किसिमका चाहिँ अरू व्यक्तिहरूलाई पनि धेरै सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानीहरू गर्नु अत्यन्तै खुसीको कुराकानी रहेको छ भने उनले आफू अझै विवाह बन्धनमा बाँधिने सम्भावना भएको।